अत्तरको सुगन्ध होला बरु जिउभरि पसिनाको गन्ध। होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो कुटु कुटु होला राम्रो भन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो। बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनाको दरबार, चाहिँदैन मलाई हिरा मोती हार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी। कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने। सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने। चाहिँदैन मलाई झुटको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अगम्य छ मेरो यसमै बस्ने आँट। यसै राम्रो छ सच्चाइको बाटो, अगम्य छ मेरो यसमै बस्ने आँट। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। अब जाने बेला भइसक्यो।
बिदा हो कि हो कि जस्तो लागिरहेको छ। हजुर हजुर, त्यसो हो भने हो, यहाँ एकजना हुनुहुन्छ, एकजना साथीलाई यहाँ एकजना हिरो देखेको छु मैले। नेपालका असली हिरोहरूलाई मैले खाने हिरोहरू छन्, कानमा लामा लामा मुन्द्रा लगाएका, यता नक्कली नक्कली पारेर बाल बनाएका, अनि घुँडा हुँदै तलदेखि माथिसम्म सौलो पाइन्ट, के अरे नयाँ प्यान्ट च्यातेर थोत्रो जस्तो देखाएका, है, त्यस्ता त्यस्ता। यस्तै यस्तै हिरोका गीत मैले संसारभरि सुनाउँदै हिँडेको छु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यस्तै अरू धेरै हिरो हुनुहुन्छ यहाँ, अहिले समयको अभावले मञ्चमा ल्याउन सकिएन। कोही आउनुभएको छ भने आउनुहोला। यो गीत आहा, कति राम्रो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। आउनुहोस् यता, यताबाट। अध्यक्ष आउनुहोस् है। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा जाडोमा पसिना सुकायो। सिमली छायामा बसी हरियाली बुढी ती घर, कहिले काहीँ साथ दिने बुढी ती घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिटै आयो उसलाई पापी काल, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, हात खुट्टा सुन्याएर गुमाई उसले चोला। सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको।
तिम्रा पनि बाबुआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिम्रा पनि बाबुआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्। तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति रोला, तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति रोला। मान्छेले नै मान्छेलाई कस्तो व्यवहार गर्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हर्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हर्न सक्ने। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खाइयो उनी कहाँ छन्। कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? चेतनाको बिगुल फुक्दै हिँड्दै थिए धादिङ बस्ती। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए धादिङ बस्ती। खै त आज कता गए, यतै थिए हिजो अस्ति। खै त आज कता गए, यतै थिए हिजो अस्ति। यदि उनी जीवित भए, जीवितै छन् भन्नु पर्यो। मारी कतै गाड्या भए, चिहान देखाउ खन्नु पर्यो। मारी कतै गाड्या भए, चिहान देखाउ खन्नु पर्यो। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? जलस्रोतका धनी हामी, हाहाकार भो पानी पिउन। जलस्रोतका धनी हामी, हाहाकार भो पानी पिउन। यही बेलामा महँगी बढ्यो, गाह्रो भयो जीवन जिउन। यही बेलामा महँगी बढ्यो, गाह्रो भयो जीवन जिउन। कहिलेसम्म सही बस्ने भोकमरी र बेरोजगारी, विरुद्धमा उत्रौँ भन्थे बटुलेर पुरुष नारी। विरुद्धमा उत्रौँ भन्थे बटुलेर पुरुष नारी। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? विपन्न परिवारप्रति मेरो हार्दिक हार्दिक सम्मान छ। अपराधीको ढाकछोप हुने कस्तो हो यो देशको कानुन? अपराधीको ढाकछोप हुने कस्तो हो यो देशको कानुन? आत्महत्या हुँदै होइन, कता लगे उनले जानु। आत्महत्या हुँदै होइन, कता लगे उनले जानु। निधो हामीलाई चाहिएको छ, जसरी नि यसै पालि, होइन भने जगाउनेछौँ मेचीदेखि महाकाली। होइन भने जगाउनेछौँ मेचीदेखि महाकाली। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? चारवटा टुक्का चार मिठो गाइयो।
धेरै धेरै हार्दिक हार्दिक सम्मान छ बेपत्ता परिवारकाहरूलाई, जनहरूलाई। सबैले एकचोटि उहाँहरूको एउटा त्यागको लागि ताली बजाइदिनु होला, मेरो पनि आग्रह छ।